नारायणी नदी र आसपासका सिमसार क्षेत्रमा लोप उन्मुख अवस्थामा रहेको गरुड प्रजातिको भुडीफोर, लोभिपापी गरुड र हाँस प्रजातिको कैलो टाउके हाँस नामक चरा देखा परेको हो। सरकार आफैले आफ्नो देशमा रहेका पंक्षीहरूको यथार्थ तथ्याङ्क राख्न नसकिरहेको अवस्थामा सन् 1987 देखि निरन्तर टाइगर टप्स नेपालले प्रत्येक वर्षको जनवरी महिनामा चरा गणना गर्दै आइरहेको छ। नारायणी नदी र आसपासका सिमसार क्षेत्रमा गरिएको चरा गणनामा विश्वबाट नै लोप हुन लागेका ती प्रजातिका लोपोन्मुख चरा देखिएको पश्चिम सेक्टर चरा गणनाका संयोजक पंक्षीविद डिबी चौधरीले जानकारी दिनुभयो।
विगत केही वर्ष यता हेर्दाखेरि चाहिँ डुङ्गा र मान्छेको थोरै चाप कम्ती छ र अर्को चाहिँ प्रजातिहरू चाहिँ थोरै कुनै वर्ष कुन प्रजाति देखिने, कुनै वर्ष कुन प्रजाति नदेखिने त्यो भइ नै राख्छ। तर यसपालि आजको सबै कुराहरू हेर्दाखेरि आज चाहिँ हामीले चराको यो प्रजाति, त्यस पछाडि चाहिँ चराको सङ्ख्या, गोहीको सङ्ख्या र सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ यसपालि चाहिँ थोरै परभन्दा फरक र चाहिँ अलिकति चाहिँ के भन्छ इम्प्रुभ भएको चाहिँ देखिन्छ।
जाडो छल्न विभिन्न देशबाट यस क्षेत्रमा पंक्षी आउने भएकाले हरेक जनवरीमा पंक्षी गणना गर्ने गरिन्छ। यस वर्ष नारायणी आसपासमा 39 प्रजातिका 45 प्रकारका पंक्षी देखा परेको हो। गणनाका क्रममा सबैभन्दा बढी चखेवा चरा भेटिएको थियो। अघिल्लो वर्ष नेपालमा नआएका 7 प्रकारका विदेशी चरा समेत यस वर्ष जाडो छल्न नेपाल आएको पाइएको हो। नवलपरासीको गैंडाकोट सिखरौलदेखि त्रिवेणीसम्म चरा गणना गरिएको थियो। प्राविधिक टोलीद्वारा गरिएको चरा गणना अनुसार अघिल्लो वर्षभन्दा यस वर्ष पूर्व नवलपरासीको नारायणी नदी र सिमसार क्षेत्रमा जलचर पंक्षीको संख्या बढेको छ।